ओम नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यन् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मीति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सबैले पछि पछि भनौँ, नमो भगवते तुभ्यं
नमो भगवते तुभ्यं
वासुदेवाय धीमहि
वासुदेवाय
प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सत्सङ्ग चलिरहेको छ। प्रियव्रतोत्तानपादौ शतरूपापते सुतौ वासुदेवस्य कलया रक्षायां जगतस्थितौ जाये उत्तानपादस्य सुनीतिः सुरुचिस्तयोः सुरुचिः प्रेयसी पत्युर्नेतरा यत्सुतो ध्रुवः। एकदा सुरुचे पुत्रम् अङ्कमारोप्य लालयन् उत्तमं नारुरुक्षन्तं ध्रुवं राजा विनन्दत। एकदा सुरुचे पुत्रम् अङ्कमारोप्य लालयन् उत्तमं नारुरुक्षन्तं ध्रुवं राजा विनन्दत। अब ध्रुवको प्रसङ्ग ज्यादै प्रसिद्ध छँदैछ। उत्तानपाद राजाका दुईटी श्रीमती हुनुहुँदो रहेछ, सुरुचि र सुनीति। सुनीति अत्यन्तै मृदु स्वभावकी, विवेकी, भगवानमा ज्यादै अनुराग गर्ने, अनासक्त, सम्पूर्ण संसार असार हो भन्ने भावना चाहिँ मनमा बसिरहेको। अब सुरुचि मान्छेको धेरै ठाउँमा धेरै वस्तुमा रुचि हुन्छ, रुचि पनि अनन्त अनन्त रुचि हुन्छ। आफ्नै जीवनकालमा हेरौँ, कहिले के चाहिएको छ, कहिले के रुचाएको छ, कहिले के राम्रो भनेको छ। यद्यपि यो आकर्षण गुणको आकर्षण हो, किन निरन्तर गुणको प्रवाह चलिरहेको छ शरीरमा अथवा व्यवहार सबै गुणले नै त गरिरहेको छ। सत्वगुणको उद्रेक हुँदा ज्ञान प्रकाश, निर्मलता, वैराग्यको अभ्यास हुन्छ। रजोगुणको प्रवृत्ति हुँदा फेरि रजोगुणले विशेष गरेर कर्ममा, चञ्चलतामा प्रवृत्ति गराउँछ। तमोगुणको अधिकता आधिक्यमा के हुन्छ भन्दा आलस्य, निद्रा, प्रमाद, एउटा पुरुषार्थ जागृत नहुने अवस्था। अब सुरुचि भनेको भोगलाई नै श्रेष्ठ मान्ने, शरीर र सौन्दर्यको मदलाई सौन्दर्यको मदमा अलि बढी रमाउने, भित्र आनन्द मग्न भन्दा पनि बाहिर सौन्दर्यमा, ऐश्वर्यमा अथवा बाहिरी आडम्बर देखावटी चिजमा मग्न हुन मन लाग्ने। हुन त यो सुनीति र सुरुचिको कथा हो, तर यसो हेर्दा कथा हामीभित्र पनि यी प्रवृत्तिहरू हाबी भइरहेका छन् निरन्तर। यिनैको खिचातानी, अट्र्याक्सन र रिपल्सन, आकर्षण विकर्षण यिनैको भइरहेकै छ। अब जो बाहिर मात्रै प्रवृत्त छ, बाहिरको मात्रै सौन्दर्यमा रमाएको छ, उसले अरूको भित्र कस्तो छ भनेर किन हेरिरहन्थ्यो? कस्तो कस्तो गुणको छ, को भित्र भगवत भाव लुकेको छ, को भित्र वैराग्य लिएर बसेको छ, को ज्ञानी छ भनेर उसलाई के चासो? खोजी गर्ने कुरा पनि भएन, चासो गर्ने कुरा पनि भएन, भित्री गुणको आदर गर्ने स्वभाव पनि हुने कुरा भएन। अब यी सुनीति र सुरुचिका कथाहरू आफू आफूसँग मिलाउँदै मिलाउँदै सुन्दै जाउँ। अब उत्तानपाद पनि जीवै हो, हामीहरू जस्तै जीव। जीवका दुईटा स्वभाव भए, सुनीति र सुरुचि। एउटा शास्त्रीय संस्कार, शास्त्रले के भन्छ, गुरुहरूले के भन्नुहुन्छ, ज्ञानीहरूको आचरण कस्तो छ, उनीहरूको व्यवहार कस्तो छ, उनीहरू आफ्नो जीवनलाई कसरी समय व्यतीत गर्छन्, हेर्ने यही हो। साधकले के हेर्छ? कोही भेट्न गयो, ज्ञानी महापुरुषहरू भेट्न गयो भने महापुरुषको उठाइ हेर्छ, बसाइ हेर्छ, के खान्छन् भनेर हेर्छ, अनि आफ्नो जीवनमा पनि त्यसैलाई घटाउन मन लाग्छ, उसलाई पालना गर्न मन लाग्छ कि महापुरुषहरू के गर्दा रहेछन्, के गरेर महापुरुष बनेका रहेछन् भन्छ। अनि आफूमा पनि आफूभित्रको महापुरुष खोज्छ, त्यसलाई कसरी सजाउने, कसरी निर्मल पार्ने भन्ने चेष्टा हुन्छ। अब द्वन्द्व यसैको हो, चाहे कथाबाट बुझौँ, चाहे आफ्ना जीवनका सङ्घर्षबाट, द्वन्द्वबाट बुझौँ। अब सुनीतिको पुत्रको नाम ध्रुव छ, सुरुचिको पुत्रको नाम उत्तम छ। जीवनमा अथवा यो जीवमा यही ईर्ष्याले गर्दा के बनाइरहेको छ त भन्दा अधिकार खोज्ने अथवा हिंसा गर्ने र विनाश गर्ने स्वभावै बनिसकेको छ। केबाट भन्दा ईर्ष्याबाट। भित्रबाट ईर्ष्याले एकअर्कोमा मिल्न दिँदैन, एकअर्कोमा बस्न दिँदैन, एकअर्कोलाई हाँसेको पनि त्यति ठिक लाग्दैन। किन हाँस्यो त्यो भन्न थाल्छ मान्छे, त्यो किन हाँस्दैछ, मलाई देखेर पो हाँस्यो कि, मलाई हेरेर पो हाँसेको छ कि, खिल्ली गरेको हो कि भन्न थाल्छ। त्यही ईर्ष्याबाट नै राग र द्वेष यी सबै चिजहरू प्रकट हुन्छन्। अधिकारको कुरा आउँछ, विनाशको कुरा आउँछ, हिंसाको कुरा आउँछ, अर्कालाई दबाउने कुरा आउँछ, शोषण गर्ने कुरा आउँछ। भित्रको नस ईर्ष्या हो। ईर्ष्याकै कारणले गर्दा परिवारमा, दाजुभाइमा, श्रीमान श्रीमतीमा, गुरु शिष्यमा अथवा समाजमा सबैसँगै एक आपसमा मेल हुन नसकेको हो भन्ने कुरा बुझिदिने हो भने एकैपटक सबैले के हुन्छ? भागवतमा बुझ्नै आएको हो कि यसो केही सुनौ सुनौ भनेर आएको हो? सुनिदिउँ त नि भनेको हो कि बुझ्न आएको हो? ल साँच्चै फ्याँकौँ त, ईर्ष्या काँडो हो यो, यसैले मलाई सताइरहेको छ, उठ्न दिएको छैन। अभिमान र ईर्ष्याले यो सबै विभाजन, खण्डन मण्डन, भाग, त र म भेद सबै सिर्जना गरिरहेको छ भनेर भित्रबाट बुझिदिने हो भने समस्या धेरै केही पनि छैन, यति हो समस्या। अब त्यस्तो काँडोलाई बाहिर निकालेर हेरौँ त, अनि उसलाई हेरौँ, उसलाई हेरौँ, उसलाई हेरौँ, उता हेरौँ, उता हेरौँ, भित्र त्यसको ईर्ष्याको चस्मा लगाएर हेरेपछि जता गए पनि दुख्छ, कष्ट हुन्छ। किन हेरेको होला, किन भन्दैछ होला, किन यस्तो गर्दैछ यसले, किन म प्रति विपरीत हुँदैछ, किन प्रतिकूल हुँदैछ, यी सबै भित्र बसिरहेकै छन्। कथाले त्यो विमत्सर मत्सरता, भित्रको ईर्ष्या भाव, भागवतमा त सुरुमै आयो, जो भित्र यो ईर्ष्या छ त्यो भागवतको अधिकारी नै होइन।
अब ठिक छ, पुण्यको प्रभावले सुन्न पाइयो। अब फेरि भागवत सुनेर यो छोड्न सकिएन भने भागवत सुनियो कि सुनिएन? मैले म भित्रै जाने बाटो मैले रोकेको रहेछु भन्यो साधकले। यहाँ त मान्छेले दोष दिन सुरु गर्छ, उसले गर्दा यस्तो भएको, तर आफूतिर फर्केन, मेरै स्वभावले गर्दा म दोषी भएको, दुखी भएको। मैले मेरो स्वभावलाई नै उल्ट्याएँ भने, मेरो स्वभावलाई नै मैले अलि भिन्न स्वभाव बनाएँ भने, करुणाले भरिएको अलि स्थिर स्वभाव, शान्त स्वभाव, अलि प्रेमिल स्वभाव मैले विकसित गरेँ भने मेरो आँखा पनि बिस्तारै बिस्तारै सफा हुँदै जान्छ, मेरो स्वभाव पनि परिवर्तन हुँदै जान्छ, संस्कार पनि अलि भगवानका गुणहरू, भगवत गुणहरू म भित्र आविष्ट हुन्छन्, प्रविष्ट हुन्छन्। अनि मैले देख्ने, मैले हेर्ने संसार अर्कै हुन्छ। मैले छुँदा ढुङ्गो पनि फुल बन्छ। मैले हेर्दा बाहिर हेरेको चिज कठोर पनि नरम बन्छ। यसरी हेर्न सक्यो भने संसार जताततै कोमल छ, प्रेमले भरिएको छ, सद्भावले श्रद्धाले भरिएको छ। आँखा आँखालाई सुधार्ने हो, भित्रको ईर्ष्यालाई जड काँडा त्यसलाई उखेल्ने हो। यति चाहिँ थोरै कष्ट गर्नुपर्छ ईर्ष्यालाई स्वीकार्न। मेरै ईर्ष्याले गर्दा यस्तो भएको हो, म नै अभिमानी भएका कारणले गर्दा, म नै नपग्लेका कारणले गर्दा, मेरो अभिमानले गर्दा ममा त्यो विनम्रता, विनयशीलता नआएको हो। यति समस्या हो जीवनमा, धेरै समस्या कसैको पनि छैन, यति समस्या हो। अब यसलाई समस्या समस्या बनाइरहने हो भने, घाउलाई घाउ भनेर चिनिसकेपछि बोकी किन रहनु, किन बोकिरहनु? यो घाउ हो भनेपछि बोक्यो भने कसको दोष हुन्छ? घाउ भन्ने थाहा पाएन भने ठिकै छ, तर यो घाउ हो, यो क्यान्सर हो, यो रोग हो। शरीरमा हातमा क्यान्सर लाग्यो भने मान्छे आफू बच्नका लागि के गर्छ? आधा अङ्ग काटेर फ्याँकेर भए पनि स्वस्थ भएर बस्न चाहन्छ, आधा खुट्टो गुमाएर भए पनि बस्न चाहन्छ। दुईटा खुट्टै छैन तर हाँसिराखेका छन् तिनीहरू। रोग गयो, अब त खुट्टो सँगसँगै गयो रोग पनि। रोग भनेर थाहा पाएपछि, ईर्ष्या नै रोग हो, अभिमान नै रोग हो भन्ने थाहा पाएपछि यो अभिमानलाई, अविद्या जनित सबै कुराहरूलाई, अज्ञान जनित सबै कुराहरूलाई फ्याँकेपछि अब देख्ने संसार, अब मैले गर्ने व्यवहार, अब मेरो भित्री आँखाले देख्ने कुरा अलि भिन्नै हुन्छ। अभिमान र ईर्ष्याले गरेका व्यवहारहरू क्षणिकै हुन्छन्। अब यहाँ कथामा त्यस्तै भयो। सुनीति जेठी थिइन्, आदर गर्ने पात्र पनि थिइन् सुरुचिका लागि, तर के गर्ने, काँडो जस्तो देख्न थालिन्। किन भन्दा सुरुचिमा अभिमान थियो, सौन्दर्यको अभिमान थियो, मत थियो। डाहा हुनैपर्छ, सौतेनी डाहा पैदा भएर आयो, यो हुनैपर्छ भन्ने छैन। जेठी थिइन्, आदरणीय थिइन्, आफूभन्दा दिदी हुन्, केही जानेकी होलिन्, केही सुनेकी होलिन्, बुझेकी होलिन्, भोगेकी होलिन्, आदरको भाव आएको भए पनि त हुन्थ्यो। हाम्रो समाजमा पनि खाँचो छ यो कुराको, त्यहाँ मात्रै होइन, हुनैपर्छ भन्ने छैन, कसैले तोड्न सक्छ। आफूभित्रको भावलाई, आफूभित्रको सम्मानको आदरको भावलाई विकसित गर्न सक्छ। सुरुचि आएपछि नै बिस्तारै बिस्तारै राजामा पनि अभिमान बढ्दै गयो। भोक्यारे भन्दै गए, सुरुचिका कुरा सुन्दै गएछन्। गइसकेपछि अनि राजाले के गरे भन्दा, ल ठिक छ, अब सुनीतिलाई यहाँ राख्नु त्यति ठिक छैन भन्ने सोच्न थालेछन् र अलि पर लगेर नदेख्ने गरी एकान्त ठाउँमा लगेर केही कुटी बनाइदिएछन्। राजारानी बनेर बस्न नपाउने भइन्, महलमा बस्न नपाउने भइन्, अब एकान्तमा बस्ने, त्यतै भिक्षावृत्ति गर्ने, सन्तहरूको दर्शन गर्ने, सेवा गर्ने, कथा सत्सङ्ग कहीँ हुन्छ भने सुन्न जाने, घुम्ने। अब परमात्माको शरण लिनुदेखि बाहेक अर्को विकल्प त केही पनि थिएन।
अब गर्भमा बालक पनि छ। उनी सबै कुरा व्यवहार सेवार सबै जानेकी ज्ञानी थिइन् सुनीति। अब यो ईर्ष्या र राग यस्तो खालको योबाट चाहिँ यो संसार खत्तमै हुने रहेछ, व्यवहार पनि खत्तम हुने रहेछ, सबै चिज खत्तम हुन्छ, जहिले पनि जे हुन सक्दो रहेछ यहाँ। हिजो अस्ति खुब सम्बन्ध कस्तो राम्रो भएर ओहो हजुर बिना त म रहन कहाँ सक्छु र ओहो भनेर एक आपसमा भनेर कसम खाएका पनि बिस्तारै बिस्तारै अनि त्यो सबै छिन्न भिन्न भएर के के हुन सक्दो रहेछ। भनेपछि यो संसार यस्तै रहेछ। अब यस्तो चाहिँ मैले शिक्षा ध्रुवलाई दिन हुन्न, सतर्क बनिन्। यो ईर्ष्याको काँडो, यो रोग नै निमिटान्न हुने गरी अब त्यस्तो शिक्षा पो दिनुपर्छ अब भनेर अब भिक्षा माग्दै अरूको घर दैलोमा भिक्षा लिँदै खाँदै सत्सङ्गमा जाँदै कथा सुन्दै गरेर आफ्नो जीवन बिताउन थाल्नुभयो। अब बिस्तारै बिस्तारै केही समयपछि ध्रुवको जन्म भयो। बढ्दै गए, बढ्दै गइसकेपछि अब एक दिन नराम्रा घटना र नराम्रा कथा किन सुनाऊ, त्यति सचेत हुनुहुन्थ्यो उहाँ सुनीति। किन सुनाइरहन परेको छ, ईर्ष्याको बीज किन दिनु परेको छ? वास्तवमा हामी सबैले जतिले ईर्ष्या सिकेका छौँ, राग द्वेष सिकेका छौँ, घर परिवारबाटै त सिकेका छौँ। कसले सिकाएर हामीलाई? हामीलाई घर परिवारमा मातापिताले सिकाउनु भयो, त्यहाँ जानुहुन्न, त्यसलाई हेर्नुहुन्न, फलानाका कुरा सुन्नुहुन्न, फलानु हाम्रो दुश्मन हो, फलानु हाम्रो शत्रु हो भनेर हामीलाई सिकाएको कसले हो यो भेद? शत्रु मित्रको भेद, दायरा, विभिन्नता, यो सबै सिकाएको कसले हो? आज त्यो मनमा हामी छाप बोकेर हिँडिराखेका छौँ, जहाँ गए पनि त्यही निस्कन्छ। हेरौँ त हामीले पहिलो पाठशाला घरबाट के सिकेछौँ? तपाईँ हाम्रा नजरमा संसारै पुरै मित्रताको बन्धुत्वको भाव नजर बनाउन पनि त हुन्थ्यो नि। तपाईँ हामी कमजोर भएका कारणले गर्दा, तपाईँ हामी साधक नभएका कारणले गर्दा तपाईँ हामीले कस्तो बीज बोकेर हिँडिरहेका छौँ। बाटा बाटामा, पाइला पाइलामा ईर्ष्या र अभिमान कसरी प्रकट हुन्छ? मान्छेले मान्छेलाई हेर्दा त अहिले कसरी हेर्छ हामी व्यवहारमा देखिरहेकै छौँ। कस्तो ईर्ष्याको दृष्टिले हेर्छ मान्छेले मान्छेलाई हेर्दा। करुणाले हेर्नुपर्ने, क्षमाको दृष्टिले हेर्नुपर्ने, दयाको भावले हेर्नुपर्ने। अनि हामी मानवताका कुरा गर्छौँ, मानवताका पाठ पढाउँछौँ शिक्षा केन्द्रहरूमा, युनिभर्सिटीहरूमा। त्यसले के गर्छ? हामी मूलमा जाउँ न, साधनाले परिपक्व बनेर भित्र यो दृष्टि फलायो भने अनि हामीले देख्ने संसार अलग हुन्छ। अब एक दिन के भनिछन्, ध्रुव बढ्दै बढ्दै गए। गइसकेपछि आमाले देखाइन्, हेर बाबु, त्यो ठुलो महल जो छ नि तिम्रो पिताको महल हो। अब बच्चा हो, नरम हुन्छ, कोमल हुन्छ, जिज्ञासा राख्छ, सरल हुन्छ, ईर्ष्या विकसित हुन पाएको छैन। कसैले गाली गर्यो भने फेरि केही गरेर फकायो भने तुरुन्तै गइहाल्छ, काखमा गएर झुन्डिहाल्छ। ईर्ष्या त हामीले सिक्दै आएको रहेछ, ईर्ष्या त हामीले अभ्यास गरेर बढाउँदै आएको चिज रहेछ। हेरौँ त, अब आमाले यस्तै यस्तै शिक्षा दिइन्। अब ध्रुवलाई त पिताको महलमा जाने इच्छा त भयो, पिताको काखमा बसेको छैन। साथीहरूले फुर्ती फार्ती लाउँछन्, बच्चा हुँदाखेरि कस्तो फुर्ती लाउँछन्, हाम्रो बाले मात्रै गर्न सक्नुहुन्छ यो कुरा भन्छ बच्चाले। अत्तो पत्तो छैन बाउको, अनि जाने इच्छा भएछ। त्यसपछि ध्रुवको रुचिलाई देखेर दासीहरूले लिएर गए। भित्र आसनमा बसिरहेका थिए उत्तानपाद राजा, नजिकै सुरुचि पनि बसिरहेकी थिइन्। लट्टा परेको कपाल, 5 वर्षको उमेरको उज्यालो अनुहार, एकछाक खाएर हुर्काएकी थिइन्, संस्कार दिएकी थिइन्, टीका तिलक लगाइदिएकी थिइन्। विनम्र भएर भित्र छिर्यो, ईर्ष्या केही थिएन। अनि टुलु टुलु गरेर हेरेछन् ध्रुवले, कसलाई? आसनमा बसेका राजालाई। को आयो भन्ने कुरा दासीहरूबाट केही सङ्केत सुरुचिले पाइन्। ध्रुव सिधै गएर राजाको सिंहासनको अगाडि गएर उभिए। उभिएर आफूलाई लिन भने राजालाई, उत्तानपादलाई।
अब सुरुचिलाई थोरै असह्य भएछ। असह्य भइसकेपछि उनलाई थोरै अलि तिरस्कार गर्दै नवत्स नृपतिर्धिष्ण्यं भवान् आरोढुमर्हति न गृहीतो मया यत्त्वं कुक्षौ अपि नृपात्मजः तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम्। हे लट्टे भन्न थाले, हेर त यति सजिलै राजाको सिंहासनमा किन बस्न पाउँथिस्? अब ध्रुवले टुलु टुलु टिटिलिली टल्किने आँखाले, उज्याला आँखाले हेरिरहे। प्रेमले बोलेको हो कि विनयले बोलेको हो कि अथवा रुखो बोलेको हो भन्ने कुरा त त्यसै थाहा हुन्छ, नबोले पनि थाहा हुन्छ। अनि भन्न थालिन् कि आसनमा बस्न त्यति सजिलो कहाँ छ र? कसैको गर्भबाट जन्मदैमा आसनमा बस्न पाइन्छ र? आसनमा बस्न त मेरो गर्भबाट जन्म लिन पर्छ। ईर्ष्याले अधिकार खोज्यो, ईर्ष्याले सबै कुरा आफ्नो बनाउन खोज्यो, साँगुर्याउन खोज्यो। नगृहीतो मया यत्त्वं कुक्षौ अपि नृपात्मजः, मबाट जन्मेको व्यक्ति मात्रै यो सिंहासनमा बस्न पाउँछ। अन्य स्त्री गर्भसंभृतम, मदेखि बाहेक अर्को कुनै पनि स्त्रीको गर्भबाट जन्मिएको व्यक्तिले यो बस्न पाउँदैन। तिमी त अरूको कसैको गर्भबाट जन्मिएका हौ, त्यस कारणले हुन त तिमी सानै छौ, यस्ता कुरा जान्दैनौ। अब यदि त्यस्तो इच्छा लाग्छ र ज्यादै चासो लाग्छ, बसौँ बसौँ भएको छ भने के गर? तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे। यहाँ धेरै गहिरो कुरा लुकेको छ। गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम्। यो गर्भमा, यो आसनमा बस्नका लागि त के गर्नुपर्छ? भगवान पुराण पुरुषोत्तमको आराधना गर्नुपर्छ, भगवान नारायण विष्णुको आराधना गर्नुपर्छ। फेरि आराधना गरेर के गर्ने? भगवान विष्णु प्रकट हुनुहोला, त्यसपछि आशीर्वाद माग भन्नुहोला। आशीर्वाद माग्दाखेरि म सुरुचिको गर्भमा आउन पाऊँ भन्नुपर्छ। यहाँ आउनका लागि अब ध्रुवले विचार गरे, रानीबाट त बागबाणहरू आए, राजाले लिन्छन् कि भनेर टुलु टुलु हेरिरहे राजाको मुहारमा अनुहारमा। तर राजाको मन त अन्तै कतै बटारिएको रहेछ, पग्लन पनि पग्लेन। अनि त्यसपछि उठाउँ उठाउँ भएन, तानौ तानौ पनि भएन। तैपनि केही हुन्छ कि कतैबाट भन्दा कहीँबाट पनि केही नआएपछि अब बाल स्वभाव हो। त्यसपछि त्यहाँबाट रुँदै रुँदै निस्कनु भयो। मातुः सपत्न्यः सदुरुक्तिविद्धः स्वसन्दृशा दण्डहतो यथा हि हित्वा मिसन्तं पितरं सन्नवाचं जगाम मातुः प्ररुदन् सकाशम्। अब केही बोल्न मिल्ने कुरा पनि भएन, भित्र ईर्ष्या केही सिकेको थिएन, यसो भन्ने उसो भन्ने भन्न केही आएन। बस वास्ता नभएको ठानेपछि अनि घायल हुँदै घायल हुँदै पिताजीलाई छोडेर, आफ्नो सौतेनी आमालाई छोडेर अनि दौडिँदै दौडिँदै अब त्यही आमाको काखमा, सुनीतिको काखमा आएर, आमाको काखमा आएर बस्नुभयो। अब किन रोयो, किन यसरी रुँदै आयो आज, यत्रो गहिरो गरी नथामिने गरी किन यसले रुँदै आइरहेको छ भनेर सुनीतिलाई पनि ज्यादै दुःख भयो। शिक्षा यस्तो पनि हुन सक्दो रहेछ। हजारौँ शिक्षिकाहरूभन्दा राम्रो शिक्षा एउटी सुनीति आमाले दिँदै हुनुहुन्छ। हेरौँ त, सुनीति आमाले दिँदै हुनुहुन्छ। त त राजाको छोरो होस्, कसले कुट्छ राजाको छोरालाई, कसले कुट्यो भन्, म राजालाई लगाएर कुट्न लगाइदिन्छु, कसले साहस गरेर रुवाउने मेरो छोरोलाई भन्दै भन्दै आफू पनि रुन थाल्नुभयो। दीर्घं श्वसन्ती वृजिनस्य पारम अपश्यति बालकमाह बाला मा मङ्गलं तात परेषु मंस्था भुङ्क्ते जनो यत् पर दुःखदस्तत्। एक हिसाबले दुःख त छँदैछ, तैपनि दुःखको अन्त्य देखिनन्। फेरि छोरो रोइरहेको छ। अब यो खबर त थाहा पाइन्, दासीहरूबाट उनले थाहा पाइसकिन्, तैपनि नराम्रो संस्कार नदिउँ भनेर। मामङ्गलम तात परेषु संस्था, अरूलाई अमङ्गल, अरूको अहित हुने कुरा चिताउन हुँदैन। मनमा ईर्ष्याको काँडो बीज पस्न दिनै हुँदैन, त्यसले बिगार्छ। अब के भन्नुहुन्छ थाहा छ? कस्तो शिक्षा छ? सत्यम सुरुच्याभिहितं भवान् मे यद्दुर्भगाया उदरे गृहीतः स्तन्येन वृद्धस्य विलज्जते आम भार्येति वा वोढुमिडस्पतिर्माम। हेर बाबु, अनि के के भयो त्यहाँ भनेर सबै सोध्दै सोध्दै जानुभयो। अनि आमाले त के के भन्नुभयो भने, अब त वनमा जा, वनमा गएर एकान्तमा बस, नारायणको ध्यान गर, भगवानको स्मरण गर, तपस्या गर। तपस्या गरेपछि नारायण खुसी हुनुहुन्छ भन्नुभयो भन्ने कुरा सबै आमाले थाहा पाइसकेपछि अब आमाले विचार गरिन्, अब के के सिकाउने त, यो ईर्ष्याको बीज भर्न त भएन। आमाले मुटु दह्रो पारेर भन्नुभयो, मैले मोहले हो कि केले हो, आजसम्म तिमीलाई वनमा जाऊ, भगवानको शरणमा पर, तप गर्न जाऊ भनेर यत्रो कलिलो 5 वर्षको बालकलाई मैले भन्न सकेकी थिइनँ। 5 वर्षको बालकलाई वनमा जाऊ भनेर मैले तिमीलाई सहज प्रेमले रोकेको थियो। थाहा त छ, अन्तिम शरण परमात्मा हो, उहाँको शरणमा नगइकन हुन्न भन्ने थाहा छ। संसारमा कसैले पनि शरण दिँदैन। यो त एउटा घटना, सानो घटना मात्रै हो। संसारमा कसैले पनि वास्ता नगर्ने दिन पनि आउँछ व्यक्तिको। त्यतिखेर के रोएर शान्त हुन्छ त भित्रको पीडा? धुरु धुरु रोएर फलानाले मलाई दुःख दियो, फलानाले मलाई कष्ट दियो भनेर धुरु धुरु रोएर ठिक हुन्छ? उपचार हुन्छ? उपचार हुने कुरा उपचार गर्यो भने न हुन्छ। मैले भन्न सकेको थिइनँ बाबु तिमीलाई कि वनमा गएर तपस्या गर, भगवानको आराधना गर, जाऊ परमात्माकै शरणमा जाऊ भनेर भन्न सकेको थिइनँ। मेरी बहिनीले त कस्तो राम्रो शिक्षा दिएछन् भन्नुभयो, कस्तो राम्रो शिक्षा दिएछन्, भगवानको शरणमा जाऊ, नारायणको शरणमा जाऊ। सत्यम सुरुच्याभिहितं भवान मे, सुरुच्या अभिहितम सत्यम, सुरुचिले जे भनेकी छिन् त्यो एकदम राम्रो छ, साँचो कुरा भनेकी हुन्। राजाले त मलाई रानी भन्न अथवा दासी भन्न पनि रुचाउँदैनन्। भार्येति वा भोडु मिडस्पतिर्माम, तर के गर्नु, मेरो गर्भमा आएर, म अभागिनी दुर्भगाको गर्भमा आएर तिमीले गल्ती गर्यौ बाबु, अब तिमीलाई त्यस्तो छ भने तिमी वनमा तपस्या गर्न जान सक्छौ। आमाले भनेको कुरा ठिकै हो। आमाको हृदय हेरौँ त, तपस्वी थिइन्, ज्ञानी थिइन् र उनलाई यो भावना आयो र सद्मार्गमा लगाउने चेष्टा आयो सुनीतिलाई। दुःख ठिक छ, दुःख सहन परे सहौँला, केही छैन। राजाले छोडे, त्यो दुःख पनि सहनै पर्यो। अब फेरि छोरो वनमा जान खोज्दैछ, अर्को पनि छँदैछ, म सहन्छु बरु जे जे सहन पर्छ। ब्रह्माले माताहरूको हृदय बनाउँदाखेरि चाहिँ अलि फरक खालको मसला हाले जस्तो छ। वात्सल्य स्नेहले हुर्काउनु पनि छ, बढाउनु पनि छ। सन्तान हुर्काउन आफ्नो शरीरको अङ्ग भङ्ग सारा क्षति गराएर, दिनदिनै रगत बगाएर सन्तानलाई हुर्काएर पनि अनि फेरि कुनै दिन पनि मैले तँलाई हुर्काउँदा कति गरेकी थिएँ, कति दुःख पाएकी थिएँ, कति सारी भिजाएकी थिएँ भनेर कुनै आमाले भन्नुहुन्छ भन्ने गरेको छ, सुनेको छ कसैले? तेरा लागि, तँलाई हुर्काउनलाई, तँलाई बढाउनलाई मैले कति सारी चिसो बनाएँ, कति रगत बगाएँ शरीरबाट भनेर कुनै पनि आमाले भन्नुहुन्न। यो आमाहरूको महिमा हो, हामीले अलि बुझ्न सक्दैनौँ, आमा हुनेहरूले बुझ्नुभएको होला। तैपनि अब म सहन गर्ने, दुःख भोग्ने, दुःखको अनुभव गर्ने, दुःखै दुःख जीवनमा आइरहेको मलाई केही छैन, तर बन्नुपर्छ, ध्रुव बन्नुपर्छ। ध्रुवका अगाडि कहिल्यै दुःखका कुरा र यी कष्टका कुरा सुनाउनु पनि भएन, हाँसिरहनुहुन्थ्यो। गरिब हुन कहिल्यै दिनु भएन। राजा रानी, यो राजकुमार हो भने जस्तै गरी श्रृङ्गार गर्नुहुन्थ्यो। चक्रवर्तीको छोरो हो तिमी भनेर सधैँ हौस्याइरहनुहुन्थ्यो, हौसला गरिरहनुहुन्थ्यो। अब ध्रुवले अब निर्णय गरे। आमाले पनि भन्नुभयो, यता अर्की आमाले पनि सुनाउनु भयो। अब त्यसपछि यो त जाने कुरा पो रहेछ क्यारे तपस्या गर्न। आतिष्ठ तत्तात विमत्सरस्त मुक्तं समात्रापि यदव्यलीकम् आराधया आराधया धोक्षज पाद पद्मं यदिच्छसे ध्यासनमुत्तमो यथा। बाबु हेर, एउटा सानो राज्यका लागि, सानो एउटा सिंहासनमा बस्नका लागि यत्रो ईर्ष्या, यत्रो दुःख किन लिइरहन परेको छ? जाऊ, तिमी तपस्या गर्न गयौ भने त तिमी जस्तो कलिलो बालकलाई काखमा राख्न देवताहरू पनि लालायित हुन्छन्। तिमी जस्तो वनमा गएर एकान्तमा बसेर भगवानको शरणमा बसेर बोल्न जानेका छैनौ, राम्रोसँग स्तुति गर्न जानेका छैनौ, बरु यस्तै यस्तै सहज भावबाट, बाल्य स्वभावबाट परमात्मा छिटै प्रसन्न हुनुहुन्छ। देवताहरू पनि लालायित हुन्छन् तिमीलाई काखमा राख्न, तिमी जाऊ। आमाले झन् दृढ गर्नुभयो, हेर जहाँ गए पनि भगवान तिम्रो साथमा हुनुहुन्छ, एक्लो महसुस नगर। मनस्यवस्थाप्य भजस्व पुरुषम अनन्य भावे निज धर्म भाविते मनस्यवस्थाप्य भजस्व पुरुषम। भगवान त के हुनुहुन्छ? भृत्यवत्सल हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ। सारा मुमुक्षुहरूले पनि, ज्ञानीहरूले पनि खोज्ने तत्त्व उहाँ नै हुनुहुन्छ। त्यसकारणले ठुला ठुला ज्ञानीहरू पनि भक्तिले ओतप्रोत हुँदै रुन्छन्, कराउँछन्, एकान्तमा बस्छन्, तपस्या गर्छन्, उहाँकै भरोसामा बस्छन्। त्यसैले परमात्माको के गर? उपासना गर, सेवा गर। नान्यं ततः पद्मपलाश लोचनात् दुःखच्छिदं ते मृगयामि कञ्चन। अब अगाडि के भन्नुहुन्छ भने, हेर बाबु, भगवानदेखि बाहेक दुःखच्छिदम, यो संसारको दुःखलाई, क्लेशलाई, अभिमानलाई, मृत्युलाई छेदन गर्ने दोस्रो कोही पनि छैन। नान्यं ततः पद्मपलाश लोचनात् दुःखच्छिदं ते मृगयामि कञ्चन। यो मृग्यते हस्तगृहीत पद्मया श्रेयतरैरङ्ग विमृग्यमाणया। अब कसले पाए त, कसले गरे त भन्ने प्रसङ्ग अगाडि जोड्दै के भन्नुहुन्छ भने, हेर बाबु, तिम्रा पिता, तिम्रा हजुरबा, पिता पुर्खाले पनि यसै गरी भगवानको आराधना गरेर, यज्ञ गरेर भगवानलाई प्रसन्न पार्नु भएको थियो। झन् रुचि बढ्यो, ए मेरो पुस्तामा, मेरो गोत्रमा गर्नेहरू पनि रहेछन्। तथा मनुर्भो भगवान पितामहो यमेकमत्या पुरु दक्षिणैर्मखैः इष्ट्वाभिपेदे दुरवापमन्यतो बहुलं सुखं दिव्य मथापवर्ग्यम। अब सबैतिरबाट निश्चिन्त भएर ध्रुव जाने विचार गरे। 5 वर्षको बच्चो, हेरौँ त, एउटी आमाले, आमा कस्ती रहेछिन्, 5 वर्षको बच्चोलाई सबै मोह परित्याग गरेर भगवानको मार्गमा लगाउने आमा। अब यी आमाको त्यसै भागवतमा हामीले सुन्न पाएका छौँ त यहाँ, सुनीतिको प्रशंसा त्यसै आएको छ, चर्चा यसै आएको छ, यसै शुकदेव जस्ता ऋषिहरूले यसै गाएका छन्। कस्तो हिम्मत गरे कि आशीर्वाद दिइन्। ध्रुव तुरन्तै तयार भए, ल आमा भनेर शिर झुकाएर आमाको प्रणाम गरे। जाऊ सुरुचिलाई पनि प्रणाम गर, तिनै आमाको प्रेरणाले गर्दा तिमी वनमा जाने सौभाग्य पाएका छौ। सन्नियम्यात्मनात्मानं निश्चक्राम पितुः पुरा। यो हाम्रो यो भूमि नै यस्तो हो। एउटा 5 वर्षको बच्चो भगवानको तप गर्नमा हिँडे भनेर बल लिएर निस्कँदैछ। हेरौँ त, हाम्रा यस्ता वर्षहरू, यस्ता समयहरू के गरेर बिते, कहाँ गए, कता गए? तर 5 वर्षको बच्चोले सबै कुरा हासिल गरे। त्यसपछि आफ्नो मनलाई, बुद्धिलाई नियन्त्रणमा राखेर सुरुचिको पासमा जानुभयो ध्रुवजी। गइसकेपछि आमा, हजुरले भनेको आज्ञालाई मलाई पालना गर्न मन लाग्यो भन्दै गए, लुटुपुटु परे। अब नारीको हृदय त सुरुचि पनि त नारी त नारी नै हुन्, भित्रकै आफ्ना दोषका कारणले गर्दा ईर्ष्या आयो, अर्कै कुरा छ, पग्लन पनि त सक्छिन् नि। उनी पनि ल जानै खोजेको भने जा त नि भन्नु पर्यो।
कोही ढोग्नै गइहाल्यो, जति ईर्ष्या गरे पनि नजिकमा गएर लुटुपुटु भएर लौ न भनेर शरण परिहाल्यो भने ल ल भइगयो त नि, भइगयो त नि भन्छ मान्छेले, होइन? त्यसपछि त्यहाँबाट निस्कनुभयो। अब भगवान माताको काख छुटे पनि हेरौँ त कस्तो कृपा हुन्छ, विचित्रै छ। त्यहाँबाट निस्कन पाएको छैन, बगैँचामा यसो बाहिर निस्कन पाएको छैन, यसो थोरै हिँड्न पाएको छैन, नारदजी आइपुग्नु भएको छ। कस्तो विचित्र। नाधुनाप्यवमानं ते सम्मानं वापि पुत्रक लक्षयाम कुमारस्य सक्तस्य क्रीडनादिषु। ओहो, देवर्षि नारद त प्रसन्न हुनुभयो। सुन्दर मनोहर स्वरूप, ठुलो ठुलो चेहरा, ठुला ठुला आँखा, मनोहर उज्जवल मुख। ध्रुवलाई देखेर नारदजीका आँखा रसाए। 5 वर्षको उमेरमा, हुन त मैले पनि 5 वर्षकै उमेरमा साधु सन्तको सेवा गर्ने महात्माहरूको पासमा बस्ने सौभाग्य पाएको थिएँ। त्यतिखेर त म आमासँगै थिएँ, तर यो त कठोर गरेर आफै सङ्कल्प गरेर निस्केको छ, अनौठो भयो। काखमा लिनुभयो, ए बाबु त कहाँ जाँदैछस्, कता हिँड्दैछस्, कहाँ पुग्न खोजेको भनेर सबै सोध्नुभयो। अनि ध्रुवजी पनि ठुलो ठुलो नारदजीलाई हेर्नुभयो, वनमा पनि दुःख सोध्ने मान्छे भेटिँदा रहेछन्। के छ तँलाई, के छ कसो छ भन्ने मान्छे, सुमसुम्याउने मान्छे, प्रेम गर्ने मान्छे भेटिँदा रहेछन्। आमाले भनेको त ठिकै पो रहेछ क्या। त कहीँ गए पनि परमात्माको साथ छोड्दैन, भरोसा गरेर जाऊ भनेको त पहिल्यै भेटिए। अब नारदजीले थोरै परीक्षा लिनुभयो। यस्तो नाधुनाप्यवमानं ते सम्मानं वापि पुत्रक, हे पुत्रक, हे बाबु, हे वत्स, हे प्यारा, हेर यो खेल खेल्ने बेलामा, गुच्चा खेल्ने बेलामा अपमान र सम्मान के के भनेर दुखी भएर अनि त्यसपछि यसरी अनि तपस्या गर्न तिमी निस्कँदै रहेछौ। हेर त, फर्क, राज्य पाउनका लागि, सिंहासनमा बस्नका लागि यस्तो गर्नै पर्दैन। अतो निवर्ततामेष निर्बन्धस्तव निष्फलः। हेर, यत्रो निर्बन्ध भनेको हठ, यस्तो हठ त तिमीले गर्नै पर्दैन। यत्रो हठ गरेर यति कलिलो उमेरमै निस्कनै पर्दैन। उमेर आएपछि प्रयत्न गरौला, तपस्यामा थोरै आफ्नो मन लगाउला, फर्क फर्क भनेर नारदजीले भन्नुभयो। गुणाधिकान मुदम लिप्सेत अनुक्रोशम गुणाधमात् मैत्रीम समानात् अन्विच्छेन् न तापैरभिभूयते। भाव भएको श्लोक नारदजीले भन्नुभयो। हेर, आफूभन्दा धेरै गुण भएका व्यक्तिलाई देख्दाखेरि मनमा सन्तोषको भाव गर्नुपर्छ, ईर्ष्या होइन। कस्तो उपदेश आयो हेरौँ त। गुणाधिकान मुदम लिप्सेत, मुदम भनेको प्रसन्न हुनपर्छ जो आफूभन्दा धेरै गुणशाली व्यक्ति देखियो भने, आफ्नो दृष्टिलाई सुधार्नका लागि। अनुक्रोशम गुणाधमा, अब गुणाधम भनेको अल्पगुणी, अल्पगुणीलाई देख्यो, आफूभन्दा अलि निकृष्ट देख्यो भनौँ, त्यसलाई कसरी हेर्ने त भन्दा त्यसलाई दयाको दृष्टिले हेर्ने। अनि त्यसपछि अब कोही आफू समानको गुण भएको व्यक्ति साथमा आयो, सम्पर्कमा आयो भने उसलाई के गर्ने भन्दा उसँग मित्रता गर्ने, समान आयो नि, सखाको भाव, मित्रताको भाव गर्ने। यो गर्यो भने के हुन्छ त भन्दा अपमानबाट उत्पन्न जो दुःख छ त्योबाट पीडित हुँदैन, दुखी हुँदैन। हेरौँ त, गुणाधिकान मुदम लिप्सेद अनुक्रोशम गुणाधमात् मैत्रीम समानादन्यच्छेन्न तापैरभिभूयते। ध्रुवले भन्नुभयो, गुरुदेव, सुख दुःखले गर्दा मेरो विवेक नष्ट भएको छ, विदीर्ण भएको हृदयमा, घायल भएको हृदयमा हजुरका यी बाणीहरू नछिर्न पनि सक्छन्। अब म तप गर्न निस्कनु भनेर निस्किसकेँ, क्षेत्रीको छोरो आँटी त सकेँ, अब कसरी नजाउँ भन्छ, कसरी नजाउँ त म अब। त्यो दृढता देख्ने बित्तिकै फेरि नारदजीले आफ्नो भाषा घुमाउनु भयो र भन्नुभयो, जनन्याभीत पन्था सबै निश्रेयसस्यते भगवान वासुदेवस्तम भज तत् प्रवणात्मना। ओहो बाबु, तिम्रो बाटो कल्याणको बाटो, तिमी निश्चय गरेर निस्केछौ, एकदम राम्रो कुरा। जाऊ भगवान वासुदेवलाई अब के गर, भजन गर, ध्यान गर, तपस्या गर। अब भगवान वासुदेव कस्तो हुनुहुन्छ, कस्तो स्वरूपको हुनुहुन्छ, कसरी तपस्या गर्ने। भज तत् प्रवणात्मना, प्रवणात्मना भनेको पग्लिएको चित्तले, एकाग्र चित्तले, स्थिर चित्तले के गर, भगवानको स्मरण गर। तत्तात गच्छ भद्रन्ते, अब म कहाँ जाउँ, निस्केको छ कहाँ जाने हो अब? हेरौँ त कस्तो विचित्र, घरबाट त जङ्गलमा जा मात्रै भनेको हो, कहाँ जाने? बाटो केही थियो, ठाउँ थियो केही? यसै गएर बसेर मात्रै पनि हुन्थेन, गुरुको आज्ञा, गुरुको शिक्षा दीक्षा चाहिन्थ्यो। नारदजीले भन्नुभयो, तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरेः। जाऊ मधुवनमा जाऊ, जहाँ भगवान नित्यवास गर्नुहुन्छ। नित्यदा हरेः, शालग्राम क्षेत्र र यो मधुवन दुईटा क्षेत्रमा भगवानको नित्य निवास हुन्छ भन्ने शास्त्रमा आउँछ प्रमाण। अब त्यहाँ गएर के गर्ने त भन्दा यमुना नदीमा स्नान गर। स्नान गरिसकेपछि के गर, अनि त्यसपछि प्राणायाम गर, बिस्तारै बिस्तारै आफ्नो प्राणलाई रोक। केही अभ्यास गराउनु भयो, त्यहाँ सिकाउनु भयो, ध्यानका विधिहरू सिकाउनु भयो। अनि धैर्ययुक्त मनले मनभित्रका सम्पूर्ण ईर्ष्या र दोषलाई हटाएर के गर, भगवानको चिन्तन गर्दै गर। अब कस्तो परमात्माको चिन्तन गर्ने भनेर ध्रुवले सोध्नुभयो। नारदजीले भन्नुहुन्छ, प्रसादा विमुखम शश्वत प्रसन्न वदनेक्षणम सुनासम सुग्रुवम चारु कपोलम सुरसुन्दरम। भक्तलाई वर दिनका लागि एकदम तम तयार भएर बस्नुभएका, यस्तो भावना मनमा बनाऊ। प्रसादाभिमुखम, आफूतिर अनुकूल बनिरहेका, अभिमुख बनिरहेका, फर्किरहेका, हेरिरहनुभएका। मानव आएर कोही फर्किदिए, बसिदिए र पुकारा गरिदिए, झम्मै आफैलाई दिनुहुन्थ्यो भनेर बसिरहेका। आत्मदह छ भगवानको नाम, कहीँ भगवानको नाम आत्मदह आउँछ, आफैलाई दिने। कोही लिने आयो भने, माग्ने आयो भने, याचक आयो भने आफैलाई पनि दिने। अनि सधैँ प्रसन्न अनुहार भएका, चम्किला तेजिला आँखा भएका, सुन्दर गाला भएका, सुन्दर आँखी भौले युक्त भएका, रातो रातो ओठ भएका, पीताम्बर लगाएका, छातीमा श्रीवत्सको चिन्ह भएका, लामो वनमाला लगाएका, शङ्ख चक्र गदा पद्म धारण गरेका, त्यस्ता नारायणको ध्यान गर। अनि तिम्रो मन र आँखालाई अत्यन्तै आनन्द आउँछ, आनन्द बढ्दै जान्छ। दर्शनीयतमं शान्तं मनोनयन वर्धनम एवं भगवतो रूपं सुभद्रं ध्यायतो मनः निर्वृत्त्या परया तूर्णं सम्पन्नं न निवर्तते। अब तिमी यो स्वरूपको ध्यान गर्दै गयौ, एकाग्र भएर गर्दै गयौ भने के हुन्छ? बिस्तारै बिस्तारै तिम्रो चञ्चल भएको मन, अन्तःकरण आनन्दरूप परमात्मासँग, परमात्मामा के भयो, के हुन्छ? लीन हुन्छ। लीन भइसकेपछि निर्वृत्त्या परया तूर्णम सम्पन्नम न निवर्तते, फेरि फर्कँदैन बाहिर। त्यो स्वरूपमा, परमात्माको त्यो स्वभावमा, त्यो आकर्षणमा खिचिएको मन, तानिएको मन फेरि बाहिर फर्कँदैन, बाहिर तानिँदैन, संसारको विषयले आकर्षित गर्दैन, राग र द्वेषमा फेरि अभिभूत हुँदैन।
कीर्तन होला।
अब तिमीले एउटा मन्त्र दिनुभयो, नारदजीको आफैमा कृपा भयो। हेरौँ त, यस्तो बच्चो जान खोज्दैछ, कति पग्लनु भयो होला नारदजी। अनि मन्त्र जपाउनु भयो एकछिन बसाएर। हामीले पनि सँगसँगै भनौँ है केही समय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ॐ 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 नमो भगवते वासुदेवाय।
यही मन्त्रको सहाराले तिमी वनमा बस र निरन्तर यही मन्त्रलाई नै आधार बनाएर जङ्गलका फलफुल, कुश, समिधा, जलफल जे पाउँछौ भगवानको मनोमयी मूर्तिको भावना गर्दै पूजा गर। नारदजीले यही उपदेश गर्नुभयो।